धरान उपनगरपालिकामा हिजो यहाँहरूले देख्नुभयो धरान सुनसरीको जति पनि निर्माण व्यवसायीहरू, धरान उपनगरपालिका निर्माण व्यवसायी सङ्घहरू, व्यवसायीहरू सबै हिजो धरान नगरपालिकामा जानुभएको थियो। उहाँहरूको भुक्तानी रोकियो। अब असार मसन्त आइसक्यो, असार मसन्तभित्रमा यो भुक्तानी भएन भनेदेखि फेरि अर्को वर्षमा जान्छ भनेर त्यहाँनिर ज्ञापन पत्र लिएर हर्क साम्पाङको सामु जानुभएको थियो। विभिन्न निर्माण व्यवसायी सङ्घका जनप्रतिनिधिहरू त्यहाँनिर गइराख्नु भएको थियो र उहाँहरूले हर्क साम्पाङलाई ज्ञापन पत्र पनि बुझाउनु भएको थियो र हर्क साम्पाङले भन्नुभयो यो केही होइन, यो सानो कुराले गर्दाखेरि अल्झेको हो भनेर उहाँले त्यहाँनिर धेरै कुराकानी गरेको, गफगाफ गरेका हामीले धेरै मिडिया मार्फत देख्यौँ। र हर्क साम्पाङले आज फेरि हिजो फेरि दुईवटा तिनवटा यस्तो यस्तो स्ट्याटस हाल्नुभएको छ। त्यो स्ट्याटसले धेरै नै नेपालीहरूको कतिपय राम्रो छ, कतिपय नराम्रो छ र यसबाट धेरै पाठ सिक्नुपर्ने र यसबाट धेरै पाठ सिकेर बुझ्नुपर्ने, जान्नुपर्ने यो के हो, यो कस्तो हो, यो काम कस्तो, यो काम कार्य कस्तो हो, कसरी गर्ने हो भन्ने सन्दर्भमा र किन त्यहाँनिर भुक्तानीहरू अड्किरहेको छ भन्ने सन्दर्भमा बुझ्नुपर्नेछ। र यसै विषयमा म धेरै छलफल गर्ने, यसै विषयमा म छलफल गर्नेछु। आज यसै विषयलाई चर्चा परिचर्चा गर्नेछु। पहिला हर्क साम्पाङको यो स्ट्याटस पढ्नेछु र त्यस पछाडि म ती स्ट्याटसहरूको चर्चा परिचर्चा गर्नेछु, ती स्ट्याटसहरूको म व्याख्या गर्नेछु। पहिला यो स्ट्याटस पढौँ। बटम लाइन क्लियर छ, 16को तारजालीको भुक्तानी भए सबै भुक्तानी हुन्छ, नभए अरू कुनै पनि भुक्तानी हुँदैन। यसको जवाब हलो अट्काउ उहाँले भन्नुभएको छ। म यसको चर्चा परिचर्चा पछाडि गर्नेछु र अर्को फेरि एउटा स्ट्याटस म पढ्नेछु। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो भनेर चाहिँ उहाँले मुठी कस्नु भएको छ। यो भनेको चाहिँ एउटा क्रान्तिको प्रतीक पनि हो। यो भनेको चाहिँ एक भएर हामी अगाडि बढौँ भन्ने यो एउटा श्रमहरूको एकीबद्धता, यसलाई यो मुठीलाई पनि जनाइन्छ। यो मुठीमा धेरै नै पावर छ र यो मुठीको धेरै नै शब्द छ, यो मुठीको धेरै अर्थहरू छ। यसको म व्याख्या गर्नेछु यस पछाडि। अर्को एउटा फेरि स्ट्याटस पढ्नेछु, त्यस पछाडि म हरेक उहाँले भनेको चर्चा परिचर्चा र आज मात्रै धरानका वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईलाई उहाँलाई सुनसरी जिल्ला कमिटीले बोलाएर उहाँलाई स्पष्टीकरण लिएको छ। उहाँले के भन्नुभयो भन्ने सन्दर्भमा पनि म चर्चा परिचर्चा गर्नेछु। हिजो बेलुकाखेरि मात्रै अर्को एउटा उहाँले स्ट्याटस लेख्नुभएको छ। उहाँको स्ट्याटस यस्तो छ, म पढेर सुनाउँछु, त्यस पछाडि म विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्नेछु। उहाँले लेख्नुहुन्छ, श्रमदातालाई गैर कानुनी भन्नेहरूलाई के भन्नुहुन्छ, नेपाली हो भन्नुभएको छ। श्रमदातालाई गैर कानुनी भन्नेहरूलाई के भन्नुहुन्छ, नेपाली हो भनेर उहाँले भन्नुभएको छ। हो, अब यहाँनिर चर्चा परिचर्चा गरौँ कहाँदेखि भनेदेखि जो उहाँले भुक्तानीको कुरो गर्नुभएको छ, कि बटम लाइन क्लियर छ, 16 नम्बरको भुक्तानी भए सबै भुक्तानी हुन्छ, होइन भनेदेखि कुनै पनि भुक्तानी हुँदैन, कुरो क्लियर छ, हलो अट्काउ भन्नुभएको छ। हो, साँच्ची नै 16 नम्बर वडामा उहाँको धेरै वाद विवाद आएको थियो, धेरै वाद विवाद आइरहेको छ र अब त्यसको भुक्तानी कसरी हुने, के गर्ने हो, त्यही भुक्तानीको कारणले गर्दाखेरि आज धेरै नै योभन्दा पहिला 2-4 दिन अगाडि धेरै नै वाद विवादहरू पनि आइरहेको अवस्था थियो। अब हरेक विषयमा हरेक काम कार्यमा धरानमा बाधा अवरोध आइरहेको छ। त्यो के को कारणले गर्दाखेरि हर्क साम्पाङ एकजना स्वतन्त्र मेयर भएकोले गर्दाखेरि त्यहाँनिर हरेक बजेटहरूमा हरेक त्यहाँनिर ठेकापट्टामा कमिसन खोरहरूको त्यहाँनिर एक पैसा पनि उहाँहरूले खान पाउनु भएको छैन, उहाँहरूको समलन हुन सकेको छैन, उहाँहरूलाई फाइदा छैन। त्यो भएको कारणले गर्दाखेरि धेरै बाधा अवरोध आइराखेको अवस्था छ र त्यसै कारणले गर्दाखेरि हर्क साम्पाङले पनि हरेक कुराहरूमा नभए नहोस्, मलाई मात्रै हुने होइन, सबैलाई हुँदैन नभएदेखि भनेर उहाँले पनि भन्नुभएको छ, अड्डी कस्नुभएको छ। कसैलाई म एक रुपियाँ दिन्न, एक रुपियाँ खाना दिन्न र म पनि खाँदिनँ, नखाइकन काम हुन्छ भने हुन्छ, हुँदैन भनेदेखि घुसखोरी काम म गर्दिनँ भनेर उहाँले हरेक कामहरूमा हरेक कार्यहरूमा विभिन्न गोष्ठीहरूमा उहाँले भनिराख्नु भएको छ। उहाँको भनाइ नै श्रम गर्नुपर्छ, घुस खानु हुँदैन, मेहनत गर्नुपर्छ, मेहनतको फल खानुपर्छ, मेहनत गरेर खानुपर्छ भनेर उहाँले भनिराख्नु भएको अवस्था छ हर्क साम्पाङले। अब आज मात्रै धरान उपनगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईलाई उहाँलाई जुन धरान नगर कमिटीले पार्टी नेकपा एमालेको नगर कमिटीले जिल्लामा चाहिँ उहाँलाई सिफारिस गरेर पठाएको रहेछ, उहाँलाई बर्खास्त गर्नको लागि पठाएको रहेछ। जिल्लाले उहाँलाई बोलाएर आज सोधपुछ गरेर उहाँ निस्किसक्नु भएको छ, विभिन्न मिडियामा पनि बोलिसक्नु भएको छ। उहाँले के भन्नुभएको छ भने मलाई बोलाउनु भयो, उहाँले सोध्नुभयो, धेरै कुराहरू सोध्नुभयो, धेरै कुराहरू भन्नुभयो, धेरै कुराहरू गर्नुभयो। उहाँलाई सबैलाई थाहा छँदैछ धरानमा कसरी, धरान उपनगरपालिकामा कसरी श्रमदान हुन्छ, कहिले कहिले हुन्छ, कस्तो कस्तो तरिकाको श्रमदान हुन्छ भन्ने त उहाँलाई सबै नै थाहा छ। र पनि मलाई उहाँहरूले सोध्नुभयो कहिले हुन्छ, कस्तो तरिकाको श्रमदान हुन्छ, के हुन्छ भनेर सोध्नु भएको थियो। भन्दाखेरि मैले यस्तो यस्तो भने श्रमदान सधैँ नै हुन्छ, म चाहिँ शनिबारको दिन एक दिन जान्छु भनेर उहाँले भन्नुभयो। उहाँले भन्नुभयो हो माथिको निकायको व्यक्तिहरू खासै त्यस्तो हुनुहुन्न रहेछ र माथिको नेतृत्व त्यस्तो हुनुहुन्न रहेछ, मलाई तलको नेतृत्वकर्ताहरूले उहाँहरूले मलाई धेरै चेपारामा पार्नुभयो, हरेक कुरामा हरेक काम कार्यमा कहीँ पनि जान्न नदिने, बाँधेर राख्ने अनि मलाई काम गर भन्ने चाहिँ तल नगर कमिटीबाट त्यस्तो भएको रहेछ, त्यस्तो भएको रहेछ, माथिकोले खासै मलाई त्यस्तो भन्नु भएन भनेर उहाँ आउनुभएको थियो। उहाँलाई कारवाही गर्ने भन्ने कुरो थियो। उहाँको पद पनि, वडा अध्यक्ष पद पनि बर्खास्त गर्नको लागि सिफारिस गरेर निर्वाचन आयोगमा पठाउने भन्ने कुरोहरू पनि आइरहेको थियो। तर आज त्यो विषयमा केही कुरो गर्नु भएन, सायद त्यो विषयमा केही कुरो पनि भएन। त्यो त्यत्तिकै जुन वडामा थियो, जुन गरिएको थियो उहाँलाई नगरबाट नगर कमिटीले त्यो नगर कमिटीमै सीमित रह्यो होला सायद। र उहाँले भन्नुभएको थियो मलाई माफी माग्नुहोस्, लिखित रूपमा माफी माग्नुहोस् भन्नुभएको थियो। तर मैले माफी मागिनँ। किन म लिखित रूपमा माफी माग्ने, धेरै मैले लिखित रूपमा जवाफ पनि दिएको छु, स्पष्टीकरण पनि दिइसकेको छु, अहिले माफी म किन माग्ने, म माफी माग्दिनँ भनेर उहाँले मौखिक रूपमा मैले माफी दिएँ। र उहाँले धेरै कुरा भनिराख्नु भएको थियो। अब त्यो श्रमदानमा नजानु भन्ने कुरा विषयमा सायद उहाँलाई भन्नुभएको थियो, तर उहाँले मुख खोल्न सक्नु भएन। श्रमदानमा पनि सायद उहाँलाई नजानु, कहिले पनि हर्क साम्पाङको कामहरूमा, हर्क साम्पाङको जति पनि उहाँले गरेको कामहरू, उहाँले गरेको अभियानमा एकीबद्धता नहुनु भनेको चाहिँ उहाँले भन्ने मलाई भन्ने आशय त्यस्तो दिनुभएको थियो। उहाँको सेन्स बुझ्दाखेरि त्यस्तो थियो। तर उहाँले भन्नुभएको छ म हरेक काममा जान्छु, हर्क साम्पाङको काममा म हर्क साम्पाङको होइन, मैले जनताको लागि जाने हो, जनताको लागि काम गर्ने हो र जनताको हितको लागि म जस्तो सुकै अवस्थामा पनि जान सक्छु, म जहाँ पनि जान्छु, जे पनि गर्छु। मैले हप्तामा 6 दिन मैले आफ्नो काम गरेर हप्तामा एक दिन चाहिँ म श्रम गर्छु, देशको लागि म दिन्छु, श्रम गर्न म जान्छु भनेर उहाँ म गएँ, म गएको हो र म जान्छु, अझै पनि जान्छु भनेर म आएँ। मलाई कारवाही गर्छ भने मलाई केही फरक पर्दैन, कारवाही गरे पनि गरोस् भनेर उहाँ छाती फुकाएर उहाँ चाहिँ आज जिल्लादेखि आउनुभएको थियो। सायद उहाँलाई कारवाही गर्ने प्रक्रिया जिल्लाबाट उहाँको सबै आज गएर उहाँले स्पष्टीकरण दिएर आइसक्नु भएको छ। सायद उहाँलाई कारवाही हुँदैन होला, नहुन पनि सक्छ। र उहाँले भन्नुभएको छ यस्तै गर्ने हो भनेदेखि, चेपारोमा पार्दै लाने हो भनेदेखि भोलि नेकपा एमाले 10 देखि 8, 8 देखि 6, 6 देखि 4 हुँदै आउँछ, यस्तो गर्न हुँदैन। र नीति नियम सबै राम्रो छ, मैले पार्टीलाई दोष भनेको होइन, पार्टीलाई नराम्रो भनेको होइन, तर जो नेतृत्वकर्ता हुनुहुन्छ नेतृत्वकर्ताहरूको दोष छ, नेतृत्वकर्ताहरूको कमी कमजोरी छ, यहाँ चाहिँ त्यो चाहिँ सुधार्दै लानुपर्छ भनेर उहाँले भन्नुभएको छ। म अहिलेदेखि होइन, म धेरै लामो समयदेखि काम गर्दै आएको, यहाँ कस्तो काम गर्नुपर्छ, यहाँ के गर्नुपर्छ भन्ने त्यो मलाई सबै थाहा छ, सबै जानेर बुझेर नै म श्रममा गएको भनेर उहाँले भन्नुभएको छ। अब मैले त्यहाँ भुक्तानीको कुरो त मैले गरिसकेँ। आज मात्रै धेरैजना निर्माण व्यवसाय सङ्घहरू जानुभएको थियो मेयर साम्पाङको कार्यकक्षामा धरान उपनगरपालिकामा, र उहाँले धेरै कुराहरू पनि गर्नुभयो, धेरै लामोसँग धेरैजनासँग त्यो निर्माण व्यवसाय सङ्घहरूसँग हात मिलाउनु भयो, भलाकुसारी गर्नुभयो, यहाँहरूले देखिहाल्नुभयो। र त्यति गर्दा गर्दै पनि हर्क साम्पाङले भन्नुभएको छ सायद त्यहाँनिर घुसखोरी घुसपेट त्यहाँनिर विभिन्न भएको होला, हुनसक्छ। र त्यो कारणले गर्दाखेरि कस्तो हुन्छ भनेदेखि घुसपेट घुसखोरी हुन थाल्यो भनेदेखि निर्माण व्यवसाय सङ्घ पनि मार्कामा पर्नुहुन्छ। बिचौलियालाई पैसा खुवाउनु पर्यो, नेता यता उता सबैलाई पैसा खुवाउँदै गर्दाखेरि त्यहाँनिर मार्कामा को पर्छ? निर्माण व्यवसायी सङ्घ ठेकदारहरू मार्कामा पर्छ र भने जस्तो काम हुँदैन, कमसलको कामहरू हुन्छ, त्यहाँनिर उहाँले भने जस्तो माल मिटरहरू लाउन सक्नु हुँदैन। त्यो भइसकेपछि के हुन्छ त, भने जस्तो काम हुँदैन, भने जस्तो काम गर्न पाउनुहुन्न, भोलि गएर त्यसको अब्जस कसले खान्छ त? ठेकदारले खाने हो, घुस खानेहरू त घुस खाए बसे हो, त्यही भएको कारणले हुनसक्छ होला। त्यहाँनिर केही भएको कारणले उहाँले भन्नुभएको छ धरान 16को तारजालीको भुक्तानी भए सबै हुन्छ, नभए कुनै पनि हुँदैन, जवाब क्लियर छ, हलो अड्काउ भन्नुभएको छ। हलो कहाँ अड्क्यो त भन्दाखेरि धरानको 16 नम्बरको तारजालीको भुक्तानी रोक्नको लागि त्यहाँनिर धेरै नै जनप्रतिनिधिहरू त्यहाँनिर धेरै लागिराख्नु भएको छ। हो त्यो रोकिन हलो अड्काउ चाहिँ त्यहाँ गएर अड्किराखेको अवस्था छ। अब उहाँले भन्नुभएको छ श्रमदाताहरूको लागि भन्नुभएको छ के श्रम गर्नलाई गैर कानुनी हो त? कसैले म देशको लागि काम गर्छु भनेर निःशुल्क उसले काम गर्छ भने त्यो गैर कानुनी हो त? गैर कानुनी हुन्छ त त्यसलाई?
कुन चाहिँ देशमा, हरेक देशमा श्रम गरेको छ, हरेक देशमा श्रम गरेका छन् व्यक्तिहरूले। हरेक देशमा आफ्नो देश बनाउनको लागि, आफ्नो विकासको लागि, आफ्नो वडा बनाउनको लागि श्रम गर्नुभएको छ। के चाइनामा श्रम गर्न जानुभएको छ सी जिनपिङ, त्यहाँको राष्ट्रपति श्रम गर्न जानुभएको छ, के उहाँ गैर कानुनी रूपमा जानुभएको होला त श्रम गर्नको लागिलाई? हो, हुनसक्छ। कतिपय धेरै नै काम लगाएर, कतिपय श्रममा काम लगाएर पैसा दिन्छु भनेर काम लगाएर त्यहाँनिर पैसा नदिएको अवस्था छ, त्यहाँनिर श्रम शोषण भनिन्छ। तर आफूले आफ्नो सो इच्छा, म मेरो देश बनाउँछु, मेरो विकास गर्छु भनेर जाँदाखेरि काम गर्दाखेरि त्यसमा श्रम गैर कानुनी हुन्छ त? पैसा नलिकन म काम गर्छु, म पैसा लिँदिनँ भन्दाखेरि पनि त्यो गैर कानुनी हुन्छ त? काम गर्नको लागिलाई अब कसैले सो इच्छा श्रम गर्छ भनेदेखि आफ्नो टोलमा, आफ्नो गाउँघरको लागि विभिन्न ठाउँमा उसले श्रम गर्छ भनेदेखि त्यसलाई गैर कानुनी मान्नु नै किन परेन? गैर कानुनी मान्नुपर्ने हो त त्यसलाई? कसो? अब यहाँहरू जनताहरूले बुझ्नुहुन्छ, त्यसलाई गैर कानुनी मान्नुपर्ने आवश्यकता छैन। श्रम त हरेक ठाउँमा छ र यहाँनिर भनेको छ, नेपालको बजेटै भनेको छ, कतिपय बजेटहरू छुट्दाखेरि भनेको छ केही पर्सेन्ट, कतिपय ठाउँमा 30%, 70% सरकारी बजेट, बाँकी भनेको त्यहाँ उपभोक्ताबाट उठाएर गर्ने, कतिपय श्रम हुन्छ, कतिपय पैसा दिएर गर्नुपर्ने हुन्छ। अब त्यो बाँकी हुने कामहरू अब त्यहाँनिर विभिन्न ऊ लगाउनै पर्यो, त्यहाँनिर श्रमिकहरू त्यहाँ लगाउनै पर्यो। अब उसले आएर मसँग पैसा छैन, म पैसा दिनको साटो म श्रम गर्छु, त्यति भरिको जति दिनुपर्ने त्यति भरिको म श्रम गर्छु भन्दाखेरि के त्यो गैर कानुनी हुन्छ त? तैँले पैसै ल्याउनुपर्छ, पैसै दिनुपर्छ भन्न सकिन्छ त? नेपालको कानुनमा धेरै छ, धेरै व्यवस्थाहरू छन्। उदाहरण, यति पर्सेन्ट सरकारले दिने, यति पर्सेन्ट वडाले दिन्छ, यति पर्सेन्ट नगरले दिन्छ, हो यति पर्सेन्ट चाहिँ त्यहीँबाट उपभोक्ताबाट उठाएर, त्यहाँबाट जनताबाट उठाएर गर्नुपर्छ, 100% पुऱ्याउनुपर्छ। कतिपय 75% भन्छ, कतिपय 70% छ, कतिपय 80% छ, 20% 30% चाहिँ त्यहाँनिर श्रम, त्यहाँनिर जति पनि उपभोक्ताहरू हुनुहुन्छ, त्यहाँ जनताहरू हुन्छ, उहाँबाट उठाएर गर्नुपर्ने त्यो नीति नियममै आएको छ। कि होइन भनेदेखि त्यो पनि गैर कानुनी हुन्छ। यति पर्सेन्ट चाहिँ त्यहाँनिर तपाईँहरूले गर्ने, यति पर्सेन्ट बजेट छुटेको छ, यति पर्सेन्ट तपाईँहरूले गर्नुपर्छ भनेर आएको त्यो बजेट कि त होइन भनेदेखि त्यहाँको कर्मचारी, त्यहाँका व्यक्तिहरूले खाएको हुनुपर्छ। अब पानीकै कुरा गरौँ, पानीकै कुरा गर्ने हो भनेदेखि त्यहाँनिर 100% कहिले पनि आएको हुँदैन। त्यहाँनिर 25% 30% हो यति चाहिँ त्यहाँनिर जति पनि त्यहाँ पानी खान्छन् त्यहाँ उपभोक्ता, ती व्यक्तिहरूले त्यहाँनिर पैसा हाल्नुपर्छ। 30% ती व्यक्तिहरूले जति पनि त्यहाँ पानी खानुहुन्छ ती उपभोक्ताहरूले हाल्नुपर्ने हुन्छ। अब त्यहाँनिर अब पैसा उनले पैसा हाल्छन्, अब त्यहाँनिर पैसा हालेर पनि त्यहाँ काम गर्ने मान्छे ल्याउनु पर्यो, काम गर्ने मान्छे ल्याउँदाखेरि पैसै दिनु पर्यो। ल ठिक छ, त्यति भरिको हामी आफै काम गर्छौँ, हामी नै काम गर्छौँ र हो त्यो काम बापत बराबर त्यति पैसा बराबरको हामी काम गर्छौँ र त्यहीँबाट मेकअप गरौँ भनेर जाँदाखेरि के त्यो गैर कानुनी हुने हो त? श्रम गर्नको लागि गैर कानुनी हुन्छ। अब एउटा यहाँनिर खोलामा ल बाँध भत्क्यो अरे, त्यो बाँध भत्किसकेपछि अब त्यहाँनिर तारजाली आयो, तारजालीको मात्रै आयो, ढुङ्गा आयो, अब अरू पैसा आएन, के अर्को बजेट पर्खिने हो त? के म श्रम गर्छु, म श्रम गरेर, म श्रम दान गरेर यो बाँधलाई म बाँध्छु भन्नको लागि के त्यो अपराध हो त? अब बाटो खन्नको लागि बाटो बिग्रिराखेको छ, अब बाटो बिग्रिराखेको छ भनेदेखि अब सरकारी बजेट कहिले छुट्ने हो, कति समय लाग्ने हो, टेन्डर हाल्नुपर्नेलाई के गर्नुपर्नेलाई। अब त्यहाँका जति पनि जनताहरू, त्यहाँका टोलवासीहरू उठेर पर्दैन, यो बाटोको लागि हामी श्रम गर्छौँ, हामी श्रमदान गर्छौँ र हामी यो बाटो बनाइदिन्छौँ भनेर उहाँहरूले त्यो बाटो बनाएर पास गरिदिनु भयो भनेदेखि त्यो के अपराध हो त? यसलाई अपराध मान्ने, यसलाई गैर कानुनी मान्ने कि के हो? कि हर्क साम्पाङले के भन्न खोज्नुभएको? भन्नुभएको छ, यहाँ स्ट्याटस लेख्नुभएको छ, श्रमदानलाई गैर कानुनी भन्नेहरूलाई के भन्नुहुन्छ नेपाली हो भन्नुभएको छ। अब श्रमदानलाई गैर कानुनी कसरी भन्ने, कुन व्याख्या गर्ने, कसरी व्याख्या गर्ने श्रमदानलाई गैर कानुनी भयो भनेर? अब श्रमदानलाई गैर कानुनी भन्ने बित्तिकै त अब यहाँ त ल काठमाडौँ सहर भनौँ, कुनै गाउँघरमा, गाउँमा त धेरै प्रकारका व्यक्तिहरू हुनुहुन्छ, कतिपय ठाउँमा हरेक कामहरू गर्नै नसक्ने व्यक्तिहरू हुनुहुन्छ, कतिपय घर बनाउनको लागि भयो, कतिपय खेती किसान गर्नको लागि भयो, उहाँहरूले सक्नुहुन्न, उहाँहरूले पैसा दिन पनि सक्नुहुन्न, उहाँहरूले काम पनि गर्न सक्नु भएन भनेदेखि त्यहाँनिर गाउँभरिको मान्छे उठेर त्यहाँनिर गएर श्रम गरिदिनुहुन्छ, बिना पैसामा श्रम गरिदिनुहुन्छ, सघाइदिनुहुन्छ, त्यसलाई भन्छ श्रमदान। अब के त्यहाँनिर तिनीहरूको नगरिदिने हो त? त्यो पनि गैर कानुनी हो भनेदेखि त कसैले कसैलाई गएर भोलि सघायो भनेदेखि भोलि गएर यहाँ त क्र्यापज्याप पारेर जेल जानुपर्ने अवस्था भयो त यहाँ त। श्रमदान गैर कानुनी हुन्छ भनेदेखि कि कस्तो चाहिँ श्रमदान गैर कानुनी हुने हो? कि कसैले कसैलाई सघाउन नहुने हो? कि देशको लागि म केही गर्छु, देशको लागि केही गर्छु र देशको लागि म श्रम गर्छु र देशको लागि श्रमबाटै देश बन्छ भनेर श्रम गर्नको लागि चाहिँ कि गैर कानुनी हो त? कि देशको लागि म केही गर्छु भनेर आउन नहुने, देशको लागि केही कामै गर्न नहुने हो त? यो गैर कानुनी हो त? कि देशको लागि केही गर्छु भनेर उसले काम गर्यो भनेदेखि के जेल कैद भोग्नुपर्ने, जेल जानुपर्ने, मुद्दा मामला खेप्नुपर्ने, के हो यो? अचम्म छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै हाम्रै गाउँमा हुन्छ, हाम्रै नेपालमा हुन्छ, हाम्रै ठाउँमा हुन्छ। हाम्रै नेपालमा हाम्रै नेपालीहरूले विभिन्न प्रकारको प्रोपागान्डाहरू निकाल्छन्, ल्याउँछन्। अब यस्ता उदाहरणहरू धेरै छ, श्रमबाट बनेका चिजहरू, श्रमबाट बनेका धेरै नै छ। अब सरकारको बजेट पर्खिन थाल्यो भनेदेखि वर्षौँ लाग्छ। अब वर्षौँसम्म पर्खिन्जेलसम्म त्यहाँनिर धेरै काम कार्यहरू बाधा अवरोध भइरहेको छ। अहिले धरानको हेर्न सकिन्छ, धरान बाहेक अन्य नगरपालिकाको काम कार्यहरू हेऱ्यो, त्यहाँनिर कतिपय हरेक ठाउँमा अड्केर बसिरहेका छन्, कतिपय पार्कहरू बन्ने ठाउँमा, कतिपय बाटोहरू बन्ने ठाउँमा, कतिपय डेङहरू बन्ने ठाउँमा त्यहाँनिर अड्केर बसिरहेका छन्। तर धरानमा त्यसरी अड्केर बसेको जति उहाँले ठेक्का लाउनु भएको छ, ठेक्का लाएको बाहेक जुन नगरपालिकाको बजेट बाहेक नगरपालिकाबाट बजेटबाट बन्ने कामहरू पनि धरानमा श्रमबाटै गरिराख्नु भएको छ उहाँहरूले। त्यति मात्रै नभएर देश विदेशबाट त्यहाँनिर लाग्ने इक्विपमेन्टहरू शुद्ध कतिपय इक्विपमेन्टहरू सहयोगीदाताहरूबाट जुटाएर त्यहाँनिर गरिराख्नु भएको छ। अब श्रमकै कुरा गर्ने हो भनेदेखि अब धरानमा एकदम ठुलो सुम्निमा पारुहाङको त्यहाँनिर प्रतिमा बन्दैछ, त्यहाँनिर प्रतिमा बन्दैछ। अब त्यसमा पनि धेरैले सहयोग गर्नुहोला, धेरैले श्रमदान गर्नुहोला। अब त्यो पनि के नगर्ने हो त? त्यसमा त श्रमदान गर्नुहोला, धेरैले सहयोग गरिसक्नु भएको छ, धेरै सहयोग उठिसकेको अवस्था छ, करोडौँ सहयोग उठिसकेको छ। त्यहाँनिर श्रम दिन सक्नेले श्रम दिनुहोला, पैसा दिन सक्नेले पैसा दिनुहोला, धेरै गर्नुहोला। अब त्यो पनि गैर कानुनी भएर के त्यहाँनिर सुम्निमा पारुहाङको त्यहाँ प्रतिमा पनि नबनाउने हो त, नगर्ने हो त, कि के गर्ने यसलाई? हुन्छ, धन्यवाद छ यहाँहरूलाई सबै, नमस्कार।